40-45 दिन पछाडि केपी ओलीको, एमालेको र यो अहिलेको सत्तालाई 72 सालको भूकम्पभन्दा बढी थर्काउन सकिन भने मेरो तपस्याको काम छैन। त्यो तागतको गुरु हो।
यो गुरु तपाईहरु जति पतन भए यी दलहरू भन्नुहुन्छ त्यति नै शक्तिशाली भएर गइरहेका छन्।
शक्ति त
अहिलेका राजनीतिक दलहरू हेर्नुहोस् त, पावरमा छन्, घुमिफिरी रुम्जाटार भने जस्तै छ,
सद्दाम हुसेन पनि पावरमा, सुन्नुहोस् न, सद्दाम हुसेन पनि पावरमा थियो।
चक्रमा यिनीहरू नै घुमिरहेका छन्।
त्यस पछाडि सद्दाम हुसेनको हैसियत के भयो? हामीले इतिहास सुनेका छौँ। विश्वमा यस्ता धेरै शासकहरू थिए जो मर्ने अघिल्लो दिन पनि म जस्तो लोकप्रिय कोही पनि थिएन र छैन भनेर घोषणा गर्थे, ती आज बिलाएर गए। ए प्रचण्ड, केपी, यी सबै यी अहिलेका दलीय व्यवस्थाका यी सबै शासकहरू, यी शैतानी सोच र प्रवृत्तिका शासकहरू यसै गरी बिलाएर जान्छन्।
कसरी बिलाउँछन्? जनताको साथ छ उनीहरूलाई।
भ्रष्टाचारमा किन लुप्त भए? तपाईँले यो के सन्देश दिँदै हुनुहुन्छ कि 2-4 महिना थेग्न नसक्ने सरकारको प्रचण्ड सरकार शासक बन्ने, यो के लोकप्रियता हो? 2-4 महिनामा एक वर्षमा 4 चोटि विश्वासको मत लिएर लिनुपर्ने सरकार पनि लोकप्रिय हो, सशक्त हो, शक्तिशाली हो?
विकल्प खोइ त गुरु, विकल्प कहाँ छ, के छ,
हो, अब ठिक ठाउँमा आउनुभयो तपाईँ। यो देश विकल्पको रूपमा अब यो दलीय व्यवस्थालाई अन्त्य गरेर यो यिनीहरूले ल्याएका अवधारणाहरूलाई जनता सामान्य उदाङ्गो बनाएर अब यिनीहरूलाई सच्चिने अवसर दिएर अब नयाँ व्यवस्था 21औँ शताब्दीका जनताहरूले, नेपालीहरूले रुचाएको व्यवस्थाको लागि हामीले अग्रगमन तयारीमा छौँ। यसको लागि यो नेतृत्व पक्नुहोस् न, मलाई बोल्न दिनुहोस् न।
कसले गर्ने त्यो नेतृत्व खोइ? हेर्नुहोस् त, बखत बखतमा आयो। जस्तो परिवर्तनको कुरा गर्नुभयो तपाईँले, व्यवस्थाको कुरा गर्नुभयो, व्यवस्था परिवर्तनको कुरा गर्नुभयो, यही एजेन्डा लिएर धेरै थरी आयो, धार्मिक सङ्घ सङ्गठन आयो, पार्टी नै खुले, अभियानहरू आए, तर तिनीहरू समयक्रममा मौसमी जसरी चाहिँ, मौसमी हावा जसरी चाहिँ त्यही हावासँगै बहेर गए नि,
तपाईँ कुन सोच प्रवृत्तिमा हुनुहुन्छ?
कुनै टिक्न सकेको अवस्था छैन।
के यी दुई चारजना के सुन्नुहोस् न, के कृष्णबहादुर महरा जस्ता, प्रचण्ड जस्ता, यी केपी ओली जस्ता, महेश बस्नेत जस्ता, यी गोकुल बास्कोटा जस्ता यी नालायकीहरू मात्रै यो देशका जनता हुन्, यी लिडर हुन्?
हेर्नुहोस् त, जस्तो तपाईँले राजनीतिक दलहरूलाई जस्तो भन्नुभएको छ,
यी छैनन् भने के अब अरू शासन गर्न सक्ने कलाका क्षमताका छैनन्? प्रशस्त छन्।
तर सबै स्वार्थको लागि आयो नि गुरु।
यिनले अल्मल्याएका छन्। सुन्नुहोस्, यिनले त स्वार्थका लागि त रवि लामिछाने देश बिगार्न आएको, धर्म बिगार्न आएको त हामीले पहिल्यै भनेको छ।
हेर्नुहोस् त, प्रमाण हेर्नुहोस् न, तपाईँको अगाडि ताजै छैन।
किन मत त्यहाँ हाल्छन् जनताहरू, किन त्यहाँ झुक्किन्छन्, नझुक्किउन् भनेर हामीले भनिराखेका छौँ। त्यसको लागि हामीले यो प्रणालीलाई व्यवस्थित गरेर यसलाई तिलाञ्जली दिएर अब हामीले एक दिन त्यस्तो अवस्था आउँदैछ, धर्मसम्मत हामीले बोल्नुपर्छ।
अब त्यस तपाईँले भने जस्तो हुनको लागि त कि त आन्दोलन हुनु पर्यो ठुलो 62-63 को जस्तो, कि भनेदेखि चाहिँ सेनाले सत्ता हातमा लिनु पर्यो, अरू कुनै उपाय छ? कि भनेदेखि पार्टी खोलेर 2/3 बहुमत ल्याउनु पर्यो।
तपाईँ क्वेसन सोध्ने कि उत्तर दिने? पहिला यो भन्नुहोस्, तपाईँ क्वेसन सोध्ने कि उत्तर दिने?
अनि तीनवटा विकल्प हो नि त गुरु।
त म विकल्पको कुरा दिँदैछु, सुन्नुहोस्।
गर्न सकिन्छ के?
सत्ता सेनाले लिँदैन। सेनाको रोहबरमा राज संस्था र त्रिशक्ति सिद्ध बाबा धार्मिक गुरुको टेबल टक हुन्छ एक दिन। त्यो अवस्था आउँदैछ, नजिक ल्याउँदैछौँ, तब देश शान्तिको स्थापनामा जान्छ।
तपाईँले गर्नुहुन्छ,
त्यो मेरो जिम्मा हो। त्यसको लागि म तपस्या बसेको, म धार्मिक सम्मत आध्यात्मिक गुरु हो र यस्ता शैतानी प्रवृत्तिलाई छिनछिनमा समाप्त गर्ने क्षमता भएको गुरु हो म।
त्यो क्षमता छ तपाईँसँग गुरु।
त्यसकारण त प्रचण्डको सरकार तुरुन्त 4 महिनामा गिराइदिन्छु भनेको थिएँ, यो देखिसक्नुभयो तपाईँले। मेरो आज कति वर्षदेखि अन्तर्वार्ता लिइरहनु भएको छ। अब हेर्नुहोस्, यो केपी ओलीको सरकारलाई छिटोभन्दा छिटो गिराउन सकिन भने त्यस
कहिले गिर्छ ल ठ्याक्कै भनिदिनुहोस् त गुरु।
अब सर्वोच्चको 6 गतेको निर्णय आएपछि नेपाली काङ्ग्रेस र एमालेको संविधान संशोधन गर्ने त्यो गलत सोच विचार र राप्रपा लगायत आम देशवासीहरू चाहिँ काङ्ग्रेस र नेपाली काङ्ग्रेस र एमाले, त्यो पनि केपीले संविधान संशोधन गर्छु भनेर जनतालाई थाङ्नामा सुताउने सोच प्रवृत्ति गलत ल्याएका छन्। राप्रपाले कहिले पनि नझुक्किनु, केपी ओलीको पछाडि कहिले पनि नलाग्नु। केपी ओलीले न वैदिक सनातनीहरूको पक्षमा संविधान संशोधन गर्छ र गरिब जनताको पक्षमा पनि संशोधन गर्दैन। यो तागत यी दुईटा दलले राख्दैनन्। यस्तो प्रवृत्तिमा नझुक्किनको लागि अब यिनीहरूको सर्वोच्चले 6 गते केपी ओलीलाई घरमा जाने विदाई गर्न सकेन भने, त्यो विवेक सर्वोच्चले गुमायो भने 40-45 दिन पछाडि केपी ओलीको, एमालेको र यो अहिलेको सत्तालाई 72 सालको भूकम्पभन्दा बढी थर्काउन सकिन भने मेरो तपस्याको काम छैन। त्यो तागतको गुरु हो म।
यो रेकर्डेड हुन्छ गुरु, यो मिडियामा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ गुरु।
यो रेकर्ड राख्नुहोस्, यो रेकर्ड राख्नुहोस्। केपी ओली र नेपाली काङ्ग्रेसको सरकारमा गएका जति पनि, त मैले भने नि केपी ओली र नेपाली काङ्ग्रेसले जुनसुकै पिलर राख्नु, ढलान गर्नु यो केही दिनसम्म त्यो हल्लाउन सकिन भने
धेरै गुरुहरूको, धेरै माताहरूको, धेरै झाँक्रीहरूको भविष्यवाणी फेल भएको छ नि गुरु पछिल्लो समय।
त त्यो केपी ओली र प्रचण्डले त 5 वर्ष सरकार जान्छ भन्दै थिए त। त्यतिखेर म भन्दै थिएँ योलाई मैले फ्याल्न सकिनँ भने, अपदस्थ गर्न सकिनँ भने मेरो काम छैन भनेर। तपाईँले भन्नुहुन्थ्यो रामबहादुर बमजन असल गुरु हो भन्दै हुनुहुन्थ्यो। होइन, यो तपस्वी होइन, यो ध्यान थियो, तर यसले शक्ति दुरुपयोग गर्यो। यसले वैदिक सनातनीहरूको गढीमाईको मेलामा बलि प्रथा रोक्ने जस्तो कुनियत राख्यो। त मैले भन्दै थिएँ त सबै पुगिराखेको छ त। र एक दिन सेनाको रोहबरमा चाहिँ यो देश शान्तिको अग्रगमनको बाटोमा लैजानको लागि, धर्मसम्मत लैजानको लागि यी नेताहरूको यो प्रवृत्तिलाई अपदस्थ गरिसकेपछि, समाप्त गरेपछि हामीहरूको धार्मिक गुरुसहित म मेरो त्रिशक्ति सिद्ध बाबासहित राज संस्थाको उत्तराधिकारीको वार्ता हुन्छ।
राज संस्था फर्किन्छ अब अहिले,
सेनाको राज संस्था फर्किनेतिर नलाग्नुहोस् न। वैदिक सनातनीहरूको घर
जनताले चाहन्छन् राज संस्था गुरु।
राजा र नेतामा अहिले तुलना गर्नुहोस् त, नेताहरू अलोकप्रिय भइसके, राजा लोकप्रिय भइसके। यसको उदाहरण नै यही हो नि। तपाईँ अर्को उदाहरण लिनुहोस्, प्रचण्डले वैदिक सनातनीहरूमाथि, माओवादीले वैदिक सनातनीहरूमाथि यत्रो खेलबाड गर्दाखेरि धेरै दिन टिक्न सकेन नि। अविश्वासको मत लिएर जीवनमा र उसको पुस्तामा अथवा यो देशबाट अविश्वासको प्रस्तावबाट फेल भएर प्रचण्ड घर फर्किनु पर्यो। सन्देश के राम्रो गयो होला र? यो धर्मसम्मत भएन र? धर्मले दिएको दण्ड हो त्यो। प्रचण्डले श्रीमतीको काजक्रिया नगर्ने, छोराको काजक्रिया नगर्ने, पितृको दण्ड त उसले भेटिसकेको छ त, धर्मको दण्ड त उसले भेटिसकेको छ त। अब केपी ओलीले
बाउको छोरो, बाउको छोरो।
सम्मानित राष्ट्रपतिले ईश्वर भन्न रुचाउँदाखेरि केपी ओलीले ईश्वर भन्न छोडेर र भन्ने शब्दबाट शपथ लिएको होइन र?
अब केपी शर्मा ओलीको यो नेतृत्वको यो सरकार 30 देखि 40 दिन होइन त तपाईँको भविष्यवाणीमा?
45 दिनको हाराहारीबाट यदि सर्वोच्चले विवेक गुमायो भने मात्रै केपी ओली अब 6 गतेबाट प्रधानमन्त्री हुने हो। सर्वोच्चले विवेक गुमाएन, धर्मसम्मत लियो भने,
त्यो तपाईँको शक्तिले त्यो गर्न सक्दैन 6 गते जस्तो तपाईँले भनेअनुसार।
सर्वोच्चले विवेक गुमाएन भने केपी ओलीलाई धार्मिक दण्ड लाग्नेवाला छ। यदि सर्वोच्चले विवेक 6 गते गुमाइदियो भने 40-45 दिनभित्रमा केपी ओलीको रेकर्ड सुरु हुन थाल्छ। त्यस पछाडि केपी ओलीको कार्यक्षमता अथवा कार्यनीति अनुसार मैले कारवाही गर्दै विस्थापित गरिदिन्छु।
कति समय लाग्छ त्यसलाई?
समाप्त। समय अहिले नतोकौँ, यी एकदम बाठा छन्, यी हाम्रा विरुद्धमा अथवा एकचोटि प्रचण्डले के मैले समय राख्दाखेरि केपी र प्रचण्डले चुनावको मिति अहिले हामी तोक्दैनौँ भनेर जुन बाठो
जस्तो तपाईँले ठोक्का गर्नुभयो नि अघि 30 देखि 40 दिनको, 45 दिन।
45 40-45 दिनभित्रमा यिनीहरूको हविगत निस्किन थाल्छ, भ्रष्टाचारको हविगत निस्किन थाल्छ, व्यभिचार अब केपी ओलीले गर्ने भनेको महेश बस्नेतलाई बचाउने हो, गिरिबन्धु टी स्टेटको फाइललाई उसले लुकाइदिने हो, अब पचाइदिने हो। अब उसले यस्तै यस्तै व्यक्तिहरूलाई अब विष्णु पौडेल
अर्थमन्त्री हेर्नुहोस् त, सेयर बजारमा हरियाली, सेयर बजार हरियाली छ अहिले विष्णु पौडेलको नामले मात्रै।
ल हेर्नुहोस् त, अब ललिता निवासको जग्गा सुन्नुहोस् न, ललिता निवासको जग्गा पचाएर फेरि फिर्ता गरेर ऊ निर्दोष भइसक्यो। यस्ता यस्ता नीति मात्रै केपी ओलीसँग छन्, शैतानी प्रवृत्तिको नीति छन्। बलात्कार गर्ने, पैसा दिने, गुन्डा लगाउने, होइन भन्ने सोच प्रवृत्तिको एमाले अथवा केपी ओलीको प्रवृत्ति छ। उदाहरण देखिसक्यो। अब के महेश बस्नेतको र शोभा पाठकको लागि के अब शोभा पाठकले न्याय पाउँछिन् एमालेबाट, सर्वोच्चबाट अथवा अदालतबाट अब न्याय पाउँछिन्?
ठिक छ, त्यो व्यक्तिगत जीवनको विषयमा नजाउँ होइन हामी।
केपी ओलीले सुन्नुहोस् न, मैले यो केपी ओलीको होइन, एमालेको प्रवृत्तिलाई सोचाइदिएको कि के शोभा पाठकले अब न्याय पाउँछिन् पाउँदिनन्, यो कुरा बुझ्नुहोस्। के एउटा शेरधन राई र त्यो बालिका खड्का, के बालिका खड्काले आजसम्म न्याय पाइन्? एमालेको प्रवृत्ति यही नै हो। एमालेको प्रवृत्तिबाट हामी सतर्क रहौँ, सजग रहौँ। एमाले भनेको देशलाई र धर्मलाई सिद्ध्याउनको लागि आएको एउटा अर्को प्रवृत्ति हो। यसको दाजुभाइ नै हो रवि लामिछाने र स्वतन्त्र पार्टी। त्यसकारण जो नयाँ आए पनि हुनेवाला छैनन्। यो दलीय व्यवस्था र नेपाली काङ्ग्रेस, एमाले र माओवादीलाई त मैले मुठीमा लिएको छु। जबसम्म वैदिक सनातनीहरू राज संस्थासहित हाम्रो घर स्थापना हुँदैन तबसम्म यिनलाई मैले छोड्दिनँ भनेर सङ्कल्प गरिसकेको छु।
कहिले स्थापना हुन्छ त्यो घर तपाईँले भने जस्तो?
अब नजिक आइसकेको छ। अब 1-1.5 वर्षभित्रमा हामी 81 सालभित्र होइन, हामी
यो 81 सालभित्र हो होइन? 81 सालभित्र राज संस्था फर्किँदैन
यो त फेरि ऋषि धमलाको जस्तो क्वेसन नगरौँ न, त्यो क्षुद्र क्वेसन, पतित क्वेसन।
होइन? जस्तो अब तपाईँको आध्यात्मिक शक्तिले के देख्छ,
सुन्नु न, मैले यो भन्दैछु कि तपाईँलाई मैले भनिसकेको छु कि यो 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा पनि अब यो दलीय व्यवस्था समाप्त भएर यिनीहरूको प्रवृत्तिलाई समाप्त पार्नलाई अलिकति हामीलाई टाइम लागेको छ। समाप्त गरेर
कति समय लाग्छ त्यो मोटामोटी भन्नुपर्दा गुरु?
त्यो समयको नतिजा नजिक आइसक्यो। अब हामीले अघि मैले भने जस्तो सेनाको रोहबरमा राज संस्थासहित राज संस्थाको उत्तराधिकारी सहित त्रिशक्ति सिद्ध बाबा धार्मिक गुरुको टेबल टक हुन्छ र राज्यलाई कसरी सुव्यवस्थित सुसंस्कारित राज्य अगाडि बढाउने भन्ने टेबल टक हुन बाँकी छ। त्यो नजिक छौँ हामी, समय छैन, तोकिएको छैन, तर हामी एकदमै नजिक छौँ। यसको अर्थ हो तपाईँले अब भविष्यवाणी के थाहा पाउनुहुन्छ भने नेपाली काङ्ग्रेस र एमालेको पनि सरकार धेरै दिन टिक्दैन। मलाई लाग्छ 6 गतेबाट सर्वोच्चले विवेक गुमाएन भने केपी ओली बालकोट जानुपर्ने अवस्था छ। यदि भएन भने पनि मैले यिनीहरूको यो गठबन्धनलाई, यो समीकरणलाई, सत्ता समीकरणलाई, यो सत्ताको लालचीको समीकरणलाई धेरै दिन अथवा धेरै महिना लगाउँदिनँ। यो केपी ओलीको मेरो आफ्नो आध्यात्मिक शक्तिले त के भन्छ, आज मैले के निर्णय गरेँ भने जनता सामुन्ने यो रहोस् कि केपी ओलीको एमालेको सत्ता र नेपाली काङ्ग्रेसको सत्ता साझेदारी आजको 24 घन्टाबाट 72 सालको भन्दा कडा भूकम्प नेपाली काङ्ग्रेस र एमालेमा भरे बेलुकैबाट जान थाल्छ र जाओस् पनि जनताको हितको लागि। यो अरू कारण होइन, केपी ओलीसँग मेरो केही द्वेष ईर्ष्या होइन, नेपाली काङ्ग्रेससँग होइन, तर यो देश जनता स्वरोजगार पाउन्, युवाहरूले रोजगार पाउन्, यो देशको व्यवस्था सुशासित होस्, सुसंस्कारित होस् र धर्म संस्कारितमा आओस्, साधु सन्तले यहाँ एकदम ध्यान तपस्यामा बस्ने अवसर पाउन् र जनताहरूले आफ्नो दैनिकी गुजारा गर्न सरलसँग सकुन्। यसको लागि यी दुईटा दलको र नेकपा एमालेको सत्ता पतन हुन अपरिहार्य छ र यो पतन होस् भन्न चाहन्छु।
धर्मले देशलाई ट्र्याकमा ल्याउँदैछ।
ट्र्याकमा ल्याउँदैछ। यो तपाईँको हामीले विगत कालखण्डमा हेरिसकेका छौँ नि त। हिजो हाम्रो देशमा त्रिपुणम धारण गरेका, टिकाचन्दन गरेका, असल असल कार्यमा रहेका र धर्मलाई सोधी सोधी हरेक कार्य गर्दाखेरि यो देशलाई एकीकरण गर्न सक्ने क्षमता बोकेका त पृथ्वीनारायण शाह थिए नि त। उनी धर्मसम्मत थिए, उनको शासन लामो समय चल्यो र आज राज संस्था यसरी नै टिकेको छ। र यी धर्मलाई छोडेका यी सबै शेरबहादुर के गिरिजाप्रसाद कोइराला, यो प्रचण्ड, केपी ओली, यी जैसी र ब्राह्मणका छोराहरू होइनन्। धर्मलाई छोड्दाखेरि, नैतिक पतनको बाटो लिँदाखेरि, धर्मलाई अफिम भन्दाखेरि आज यिनको सत्ता लज्जास्पद छैन र? यो उदाहरण होइन र? यहाँभन्दा यिनीहरू कति खुइलिनु पर्यो, यहाँभन्दा यिनीहरूलाई कति दाग लगाउनु पर्यो। मलाई लाग्छ केपी ओलीले र प्रचण्डले त अर्को जन्ममा पनि यो दाग मेटाउन सक्दैन, यो जन्ममा त यिनीहरूलाई धब्बा लागिसक्यो त। त्यसकारण गलत नेतृत्वको कार्यले गर्दाखेरि केपी ओलीको सन्तानमा क्षति भयो। स्वास्थ्यमा हेर्नुहोस् त, सबै फङ्गल इन्फेक्सन, मृगौला इन्फेक्सन, दिमाग इन्फेक्सन, कहिले के बोलेको छ, कहिले के बोलेको छ, कहिले धर्म अफिम भनेको छ, कहिले हिन्दू भनेको के भनेको छ, कहिले भगवान श्रीराम अयोध्यामा जन्मेका भगवान श्रीराम ठोरीमा जन्मेको भनेको छ। कति क्षति छ केपी ओलीलाई हेर्नुहोस् त, भौतिक रूपले हेर्नुहोस् त।
प्रचण्डलाई कति क्षति छ हेर्नुहोस् त, छोराको वियोगमा उसले पीडा, अब श्रीमतीको मृत्यु हेर्नुहोस् त कस्तो दुःखको समय बिताएर।
व्यक्तिगत घटना नजोडौँ गुरु, यसमा राजनीतिक रूपमा
सुन्नुहोस् न, भन्न खोजेको मैले व्यक्तिगत भन्नाले धर्मसम्मत नचल्दा, धर्मलाई लट्याउँदा, शैतानी प्रवृत्ति लिँदाखेरि हरेकले चोट खाएका छन् भन्न खोजेको मात्रै त हो नि।
हुन्छ। अन्तिममा पनि छौँ। अब धर्मको कारण देश ट्र्याकमा जाँदैछ भन्नुभयो तपाईँ, जुन किसिमले यो सरकार पनि लामो समय टिक्दैन भनिरहँदाखेरि चाहिँ साँच्चीकै कुनै त्यस्तो उथल पुथल अथवा त्यस्तो कुनै हुँदैछ आन्दोलन, ठुला ठुला आन्दोलन?
नागरिक विद्रोह ठुलो हुन सक्छ, त्योभन्दा पनि ठुलो नेपाली काङ्ग्रेस र एमालेमा काँक्रा चिरे जस्तो च्याचुत गर्ने सिस्टम आउँदैछ। त्यो मेरै क्षमताले हुनेछ, आध्यात्मिक क्षमताले। ईश्वरले यही भन्दैछन्, जे गर ईश्वरले भन्दैछन् म त्यही काम गर्दैछु। र धर्मसम्मत यो देशलाई यी शैतानी प्रवृत्ति र कौरव प्रवृत्तिका, यी दानवीय प्रवृत्तिका यी शासकहरूलाई च्युत गरेर समाप्त गरेर धर्मसम्मत राज्य स्थापना गर्ने। कसैले भन्दा हुन् आजको कलियुगमा पनि यो सम्भव छ? सम्भव नभए प्रचण्डले अस्ति 5 वर्ष सत्ता गर्छु भने होइन र? अब हेर्दै जानुहोस् न, केपी ओलीले जुनसुकै केपी ओलीको नेपाली जनताले यो विश्वास नगर्नु कि संविधान संशोधन गर्ने भनेको यो मात्रै एमालेलाई फाइदा होला, उनका केही भ्रष्टाचारी र बलात्कारीहरूलाई फाइदा होला, सुरक्षित गर्न होला, र त्यो चिया बगानको गिरिबन्धु टी स्टेटको फाइललाई फेरि लुकाउने, अर्कोचोटि खोल्न नमिल्ने बनाउने होला, र एकपट्टि गिरिबन्धु टी स्टेटको फाइल लुकाउने, अर्कोपट्टि भुटानी शरणार्थीको फाइल लुकाउने, अर्को एनजिओ आइएनजिओको फाइल लुकाउने, अर्को क्रिस्चियनबाट डलर खाएर पैसा कुस्ता खाएर संविधान लेखेर वैदिक सनातनीहरूलाई दुःख दिएको फाइल फेरि पनि वैदिक सनातनीहरूले खोज्न नपाउन् र हाम्रो पुस्ता पतन नगरून् भनेर त्यसलाई ढाकछोप गर्नको नाटक बाहेक केही होला र? यो तपाईँलाई म क्वेसन राख्छु, यो केही पनि होइन। र मैले यो यहीँबाट च्यालेन्ज दिन्छु, मैले भने शेरबहादुर देउवालाई, नेपाली काङ्ग्रेसलाई र एमालेलाई यो सत्ता तुरुन्त विसर्जन गर्ने, सत्ता फिर्ता दिने होइन भने कुनै पनि हालतले सर्वोच्चले यदि विवेक 6 गते गुमायो भने पनि मेरो विवेक गुम्ने छैन र जनतालाई म न्याय दिनेछु। अलोकप्रिय कालो दाग लागेका, भ्रष्टाचारमा लिप्त भएका, सपना मात्रै बाँडेका, उखान टुक्का मात्रै गरेका, 3 चोटि प्रधानमन्त्री भएको केपी ओलीले जनतालाई केही पनि नदिएको, रोजगार नदिएको, अर्थतन्त्र स्वाहा बनाएको, भ्रष्टाचारीहरूलाई कारवाही नगरेको काखी च्यापेको, बलात्कारीहरूलाई कारवाही नगरेको कापी च्यापेको र निर्मला पन्तको हत्यारा अहिलेसम्म पनि पत्ता नलागेको, मदन भण्डारीको हत्यारा अहिलेसम्म पत्ता नलागेको, यस्ता रातदरबार हत्याका घटनाहरू अहिलेसम्म नगरेको, छानबिन नगरेको र त्यो वीर हस्पिटलमा सुतेकी के गङ्गामाया
हजुर,
अधिकारीको जुन छोरा र श्रीमानको छोरालाई हत्या गरेको त्यो हत्यारालाई राजनीतिक खेलमा छुट दिएको, यस्ता यावत उदाहरणहरू नगरेर जनतालाई केवल ढाँट्ने बाहेक केपी ओलीले केही पनि गरेको छैन। यस्तो सत्ता लिप्तलाई हामीले आजै अपदस्थ गर्नु आवश्यक छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
र आम जनता र नेपाली समाज, नागरिक समाजलाई के भन्न चाहन्छु भने त्रिशक्ति सिद्ध बाबा म धार्मिक शुद्धिकरणको अभियानमा छु। यो देश छिट्टै धार्मिक राज्य स्थापना हुनेवाला छ, विश्वस्त रहनुहोस्। हामी धर्मसम्मत कार्यक्रममा छौँ। म आध्यात्मिक तपस्वी गुरु हो, सिद्ध पुरुष हो। नेपाली काङ्ग्रेसले र एमाले जतिसुकै घमण्ड गरे पनि यिनको सत्तालाई हल्लाउन सकिने र तपाईँहरूको सामुन्ने यिनीहरूको समीकरणलाई च्यातेर देखाउन सकेन भने त्यतिखेर मलाई क्वेसन राख्नुहोला, यो च्यातिन्छ। नेपाली काङ्ग्रेस र एमालेको यो अहिले सत्ता समीकरण एकदमै छिटो च्यातिन्छ र यो च्यातियोस्।
तपाईँहरू ढुक्क रहनुहोस् र फेरि यस पछाडि 76-3 को सरकार बन्छ, त्यो पनि चाँडै अपदस्थ हुन्छ। यो उनीहरूले जसरी गेम खेल्छन् त्यसको विरुद्धमा गेम खेल्ने काम मेरो छ, त्यसको लागि ढुक्क हुनुहोस्, हामीलाई साथ दिनुहोस् र वैदिक सनातनीहरूको हिन्दू राज्य स्थापना हुन्छ। नेपाल पवित्र भूमि, ईश्वरको शक्ति र धार्मिक विधिसम्मत वैदिक सनातनीहरूको पद्धतिमा चलेको र सुन्दर रहेको भूमि नेपाल हो। यहाँ हामीले हाम्रो देशमा जसरी पहिलाका हाम्रा राजा महाराजाहरूले यो देशलाई धर्मसम्मत बचाउँदै ल्याए, यो कालखण्डसम्म हामी विश्वको लागि बहादुरको देश, सुन्दर शान्त देश नेपाल र मन्दिरै मन्दिरको देश, कला संस्कृतिले भरिभराउ भएको देश भनेर विश्व सामु र इमान्दारी बहादुरीका एउटा नमुना राखेको देश हाम्रो नेपाल यसरी नै पतन भएको। र अब केपी ओलीको
अनि धार्मिक रूपमा त जोडिएका छन् पछिल्लो समय नेताहरू। प्रचण्डको कुरा किन नगर्नुहोस्, केपी शर्मा ओलीको प्रचण्डले महाकाल गएर महाकालेश्वरमा जुन किसिमको पूजाआजा गरे, पछिल्लो समय केपी शर्मा ओलीकै कुराकानी गर्ने हो भने चाहिँ पशुपतिमा जलरी चढाउनु भएको छ उहाँले। धार्मिक कुराहरू पनि बेला बखतमा गर्नुहुन्छ। रामको जन्मभूमिको बारेमा उहाँले एउटा बहसै चलाइदिनु भयो। धार्मिक व्यक्तिको रूपमा चाहिँ आइरहेका छन् नि अहिले कम्युनिस्ट नेताहरू नै।
रामबहादुर तपाहरू लगायत कम्युनिजमका ती व्यक्तिहरू नेपालमा जति पनि हुनुहुन्छ, तपाईँहरू रामबहादुर बमजन तपस्वी हो भनेर नझुक्किनु र केपी ओली धार्मिक हो भनेर नभुलिनु। किनभने उसले जलरी चढाउनु भनेको त्यो राष्ट्रिय स्तरमा छल कपटपूर्वक छलपूर्वक आफ्नो नाम लेखाउनको लागि र आफ्ना केही नजिकका मानिसहरूको नाम लेखाउने जुन दुष्प्रयास कुप्रयास गरेको थियो त्यो उदाङ्गो त भइसक्यो। यसको अर्को उदाहरण हो, कम्युनिस्टले ईश्वर मान्दैन भन्ने कुरा त अस्ति शपथ ग्रहण गर्दाखेरि नै उसले चाहिँ ईश्वरको नाममा शपथ ग्रहण नगरेर रबाट भन्ने शब्दबाट उसले उच्चारण गर्नु नै धर्मबाट शैतानी प्रवृत्तिमा र कौरव प्रवृत्तिमा कम्युनिस्ट र केपी ओली त छ नै। यस्ता प्रवृत्तिका सोचमा हामी धर्मसम्मत जो हामी नेपालमा रहेर हामी गौरवका साथ वैदिक सनातनी हिन्दू भन्न रुचाउने व्यक्तिहरूले यिनीहरूलाई
तर तपाईँ लामो समय जाँदैन भन्नुहुन्छ, पहिलो ठुलो दल दोस्रो ठुलो दल मिलेको अवस्था छ। हेर्नुहोस् त, जनतामा एउटा आशा अपेक्षा त पलायो नि।
अब यो क्वेसनको उत्तर दिने बेला केही दिन अगाडि भयो, अलि चाँडो भयो, हतारिनु पर्दैन। यदि तपाईँले सोध्न चाहनुहुन्छ र यदि नेपाली काङ्ग्रेस र एमाले यो कुराहरूलाई साँच्चै सुन्न चाहन्छन् भने म आध्यात्मिक गुरु हो, यो देश पवित्र धार्मिक स्थल हो, हामी धर्मसम्मत विचार देश र जनतामा प्रवाह गर्न चाहन्छौँ। यिनीहरूलाई यो हेक्का रहोस्, नेपाली काङ्ग्रेस र एमाले ठुला दल हुन् र यिनीहरूसँग शासन गर्ने क्षमता छ भने म तपाईँलाई बाचा गर्दैौँ,
गर्नुहोस्।
नेपाली काङ्ग्रेस र एमाले कुनै पनि देशको सहयोग लिएर या आफ्नो पावर के छ यिनले ढलान गर्छन् कि जुनसुकै सूत्रपात गरून्, यी दुई दलको अवस्था 40 देखि 45 दिनबाट बिग्रिँदै जान्छ र यस्तो सरकार जहाँ चाहिँ धर्मसम्मत कुनै पनि गतिविधिबाट टाढा रहेको, क्षुद्र प्रवृत्तिको, नेतामा हुनुपर्ने गुण नभएको, धर्ममा लत्याएर हिँड्ने र जनतामाथि झुट खेती गर्ने प्रधानमन्त्रीको रूपमा आज नेपालमा बसेका छन्। यस्ता व्यक्तिहरूले सत्ता टिकाउनको लागि अनेकौं जालझेल रचेर यहाँ आएका छन्। अब यिनीहरूको लागि किन चाहिँ केपी ओलीको प्रधानमन्त्री हुने साथै अहिले उनको विरुद्धमा सर्वोच्चमा मुद्दा परिसक्यो त? यो नै धर्मसम्मत थियो कि केपी ओली अथवा अहिलेको सरकार कुनै नैतिक धरातलमा छैन, नैतिक धरातल पतन भइसकेको, तीनचोटि प्रधानमन्त्री भएर अलोकप्रियता प्राप्त गरिसकेको, अलोकप्रियताको र भ्रष्टाचारीको र नालायकीपनको ट्याग भिरेको, कालो दाग लागेको केपी ओलीलाई यदि सर्वोच्चका न्यायाधीश उहाँहरूसँग धर्मसम्मत स्वविवेक छ भने अब यो सरकारलाई विचार गरेर जनतालाई न्याय दिने बेला आइसकेको छ। यो राइट टाइम हो र सर्वोच्चका सम्मानित न्यायाधीशहरूले जनताको गुनासो सुन्ने बेला यतिखेर छ। अब यो श्रावण 6 गतेको लागि न्यायाधीशहरूले धर्मसम्मत कार्य गर्नुपर्छ र 76-3 को सरकार गठन गर्नको लागि अब समय दिने बेला आइसकेको छ।
तपाईँले ठ्याक्कै भन्नुहोस्, तपाईँको आध्यात्मिक शक्तिले के भन्छ? 6 गते सर्वोच्चबाट ओली चाहिँ पदमुक्त हुन्छन् अथवा चाहिँ यसमै रहिरहन्छन्, यही सरकार अगाडि बढिरहन्छ?
यो यो
दुई तिहाईको गभर्मेन्ट त गयो।
यो अदालतमा पुगिसकेको उजुरी यदि सच्चा, इमान्दार, नैतिकवान र नयाँ व्यक्तित्व थिए भने सर्वोच्चमा उनी विरुद्धमा उजुरी जाँदैन थियो। र सर्वोच्चले यो बुझ्नुपर्छ कि यो उजुरीलाई जनताको आवाज हो, अब न्याय दिनुपर्छ। र पटक पटक यस्तो अनुहार जो कहिले ग्यासको सिलिन्डर पाइप बिछ्याउने जनतालाई भनेर झुक्क्याउने, कहिले रेल मेची महाकाली लगाउने भन्ने यस्तो जनतालाई अहिलेसम्म थाङ्नामा सुताउने, त्यहाँमाथि पनि विगत हेर्नुहोस् त केपी ओलीको 2/3 हाराहारीको सरकार थाम्न नसकेर, थेग्न नसकेर, त्यो नेतृत्वको क्षमता नभएर आफै अपदस्थ भएर बिलाएर गएको नेतृत्वले अब केही नेतृत्व दिन सक्छ? सक्दैन। त्यसकारण सर्वोच्चले अब 76-3 को सरकार गठनको लागि मार्ग प्रशस्त गर्नुपर्छ। यो यदि यो हुन्छ कि हुँदैन भन्नु भन्दा पनि यो अनिवार्य छ, अपरिहार्य भइसक्यो।
त्यो हुन्छ कि हुँदैन? आध्यात्मिक शक्तिले के देख्छ तपाईँको?
यो त नेपाली काङ्ग्रेसले यो कुरा बुझ्न सकेन र केपी ओलीले र नेकपा एमाले अब जनतालाई बाँकी दिनमा अन्धकारमा लान नसकोस्, यो जाल झेल तोडौँ। अब हामीले नेपाली युवाहरू विदेशिनु नपरोस्, यो अवस्थालाई हामीले रोकौँ र नेपालीहरूलाई थाङ्नामा सुताउने र धर्मसम्मत कुनै पनि कार्य नगर्ने यस्तो नैतिक पतन भएका शासकबाट जनतालाई सुरक्षित गर्ने हो भने सर्वोच्चले अब 6 गते न्याय दिनु अपरिहार्य छ। यो शाश्वत सत्य भइसकेको छ।
तपाईँले सर्वोच्चको 6 गतेको कुरा जुन गर्नुभयो, तपाईँको शक्तिले जुन भन्नुभयो अघि 30-40 दिनबाट उता जाँदैन, गाह्रो हुन्छ भन्नुभयो, त्यसको आधार चाहिँ के हो गुरु?
आधार यो देश भगवान पशुपतिनाथ सगरमाथाको देश, माता जानकीको देश, बुद्धको देश, यो पवित्र कैलाश पर्वतको देश, भूमि ऊर्जा कैलाश भगवान कैलाश शिवको ऊर्जाले भरिभराउ भएको भूमि, यहाँ असल सुसंस्कारित र धर्मसम्मत कार्य गर्ने शासक मात्र यहाँ टिक्छन्। अहिलेसम्म राजनीतिक दलमा त्यो हैसियत नभएर ती राजनीतिक दलले आफ्नो धर्म संस्कार संस्कृति सबै तिलाञ्जली दिएर जस्तो कस्तो कस्तो निर्णय आपराधिक प्रवृत्तिको निर्णय गरायो भने गर्भपतन गर्नलाई खुला गरिदिए। त्यो धर्मले के भन्छ भने त्यो कुनै पनि जीव हत्या गर्नु महापाप हो। श्रीमानसँग सँगै सुतेको श्रीमतीले बलात्कारको केस मुद्दा दर्ता गर्न पाउने, त्यो कुल खानदान समाप्त पार्ने निर्णय हो। यस्ता गलत गलत निर्णय र दस्ता बनाएर धर्म विरोधी कार्य गर्दाखेरि यिनीहरू पतन हुन्छन् नै। यसको लागि ढुक्क रहनुहोस्। र यता कता मैले अलिकति थोरै दुःख लागेको कुरा म भन्न चाहन्छु। हाम्रो इस्कोनका जुन साधु सन्तहरू माथि अलिकति पशुपति प्राङ्गणमा, पशुपतिनाथको प्राङ्गणमा केही अभद्र व्यवहार भयो भन्ने चाहन्छु म। त्यस्ता सज्जन पुरुषहरू अथवा वैदिक सनातनीहरूबाट, एक वैदिक सनातनीहरूबाट अर्को वैदिक सनातनीहरूमाथि कुनै पनि अभद्र व्यवहार, दुर्व्यवहार नहोस् र त्यो भएको व्यवहारको लागि म दुःख प्रकट गर्न चाहन्छु। र हाम्रा जुनसुकै कृष्णका नाममा या विष्णुका नाममा या हरिका नाममा या सगरमाथाको नाममा या कैलाशको नाममा या गङ्गा माताको नाममा हुने सम्पूर्ण गतिविधि सबै हाम्रा वैदिक सनातनीहरू हुन्। हामी सबैले बुझौँ। र अब हुने कार्यक्रमको लागि तपाईहरुलाई यही सन्देश मार्फत म तपाईहरुलाई फेरि पनि अर्को समीकरणमा यो सत्ता समीकरणको खेल अन्त्य गर्ने नजिक आएपछि म यहाँहरूलाई फेरि सन्देश फेरि आउनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। जय पशुपतिनाथ।